म सम्पूर्ण अतिथिज्यूहरूलाई
अधिकारीज्यूहरू, सब स्टेडियमहरूको न्यूनतम रहेको कुरा पनि प्रधानमन्त्रीज्यूले अत्यन्तै प्राथमिकताका साथ हामीलाई ऊर्जा मिलेको छ। अब हामीले प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू र माननीय
समस्या भइरहेको कुराहरू जानकारी गराइरहेको यस स्थानमा राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम बनाउन नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री सुशील कोइराला पार्टी तर्फका उम्मेदवार राजु श्रेष्ठज्यूलाई सुवर्ण शमशेर क्रिकेट स्टेडियम त्यो झन्डा पनि फहरिरहोस्।
संविधानको निर्माणको साथसाथै विकासको कामहरू सुरु हुन्छ। तपाईँलाई थाहा छ, अब मुलुक जो गरिबी र बेरोजगारीलाई हामीले बेहोरिराख्नु पर्दैन। सबैलाई आज जो बाहिर विदेशमा गएका छन् सबैलाई फर्काउनु परेको छ, फर्किन्छन्।
उत्तिकै रहन्छ भन्ने हाम्रो विश्वास लिएको छु। सबै अतिथिज्यूहरूलाई।
सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाज्यू, हाम्रा अहिलेको एकदम साथीहरू, दलीय प्रतिनिधिहरू सम्पूर्ण उपस्थित भई त्यो बेलादेखि हरेक हिँडेको यो 21 वर्षपछि आज हामीलाई सुवर्ण शमशेर क्रिकेट स्टेडियम त्यसो लगाउनु भएको हाम्रो नेतालाई तपाईँले
भएको छ। हामी यो शङ्कालाई शङ्कामै सीमित, हामी एउटा नयाँ प्रस्ताव लिएर उभिएका छौँ। सबै सरकारले गर्नुपर्छ भन्ने छैन।
अब चाहिँ यसलाई एउटा व्यवस्थित ढङ्गले अगाडि बढाउने हो भन्ने मलाई लाग्छ। देशको आर्थिक एउटा इकोनोमिक बेनिफिटमा पनि क्रिकेटले एउटा ठुलो भूमिका खेल्न सक्छ। इन्डिया, पाकिस्तान, श्रीलङ्का जस्तो देशहरूमा जस्तो खालको क्रिकेटले एउटा डिप्लोमेटिक रिलेसन बिल्ड गर्न सफल भएको छ, मलाई लाग्छ नेपालमा पनि त्यो एउटा पोटेन्सियल भेन्यू भइसकेको छ नेपाल पनि त्यो सब डिप्लोमेटिक रिलेसन्सको लागि।
समस्या भइरहेको